सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। बालबालिकाहरूको सवालमा यो दिगो विकास लक्ष्य एसडीजीमा कस्तो भएको छ, उपलब्धिहरू कस्तो छ र यो लक्ष्य अनुसार चाहिँ हामी अगाडि जाने के कस्ता गतिविधि भएका छन्?
दिगो विकास लक्ष्य कार्यान्वयन एक्लै मात्र गरे सम्भव हुने कुरा होइन, सबै देशहरूले हस्ताक्षर गरिसकेको छ। हामी अरूले त आफ्नो कुरा राख्न सक्छन्, महिलाले महिलाको कुरा राख्न सक्छन्, किसानले किसानको कुरा राख्न सक्छन्, हामी युवाले युवाको कुरा राख्छौँ, तर बालबालिकाले आफ्नो समस्या आफूले राख्न सक्दैनन्। बाल विमर्श कार्यक्रम अन्तर्गत म सबै गाउँपालिका, नगरपालिका, स्थानीय तहका महानगरपालिका, उपमहानगरपालिका, स्थानीय तहका सम्पूर्ण पदाधिकारीहरूलाई र त्यसै गरी हामी सङ्घ संस्थाले के भन्न चाहन्छौँ भने हरेक गाउँ गाउँमा बालबालिकाको अधिकार सुनवाई हुने ठाउँ एउटा चाहिँ भनौँ न एउटा तयार गर्नु पर्यो र निश्चित बजेट चाहिँ सरकारले तोके अनुसारको लक्षित कार्यक्रम भनेर हुन्छ, त्यसमा चाहिँ साँच्चीकै बालबालिकालाई नै प्रत्यक्ष रूपमा चाहिँ उनीहरूलाई सहभागिता बढाउने, बाल अधिकारलाई सुनिश्चित गर्ने सवालको कार्यक्रम बनाउनलाई पनि यहाँले चाहिँ सहयोग गरिदिनु होला। हामी नेपाली सङ्घ संस्थाहरू यो विषयमा हामी जिम्मेवार छौँ।